हस्तीहरूमध्ये हजुर अग्रणी व्यक्तिमा गनिनुहुन्छ। हजुरको जन्म पिता स्वर्ग दत्तराम राई तथा माता स्वर्ग बुद्धिमती राईको पवित्र कोखबाट जनवरी 1916 सालमा लोवर कामराङमा भएको थियो। शिक्षाको अदृश्य ताकतलाई समयमै सदुपयोग गरे भने पुस्तालाई सशक्त बनाउन सकिन्छ भन्ने यो पवित्र विचारलाई मूर्त रूप दिन अटल प्रतिबद्धता साथ प्रथम विद्यालय व्यवस्थापन समितिको सभापतित्वको जिम्मेवारी वहन गर्दै यो प्रथम समिति विद्यालय स्थापना गर्नुभयो। यो नवनिर्मित समितिले विद्यालय निर्माण कार्य लगायत शिक्षकको नियुक्ति तथा महावीर मतलब व्यवस्थापनाको भार पनि लिए। तर पाठशाला निर्माणका लागि जमिनको आवश्यकता परेको हुनाले डाँडागाउँ महै स्थित।
Today was the final day of this week-long closing ceremony of Golden Jubilee celebration. अनि जसमा आज हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो Honorable Minister cum Area MLA Mr. Bhojraj sir, and guest of honor हुनुहुन्थ्यो भने Honorable MLA Mr. Satish Chandra. अनि हाम्रो स्पेसल गेस्टहरूमा हाम्रो डिफ्रेन्ट हाम्रो फाउन्डिङ मेम्बर्सहरू अनि retired HOIs, teachers from this school, heads and representatives of different departments, HOIs of different schools, students from Alpine and ITI, and parents, staff members, community members, and all other well-wishers, है सबैको उपस्थिति थियो। अनि आज एकदमै राम्रोसँगले यो समापन हुन गयो।
To take
This opportunity to thank our MLA sir, Mr. Bhojraj sir, for his generous support है। उहाँको सपोर्टले गर्दै गर्दाखेरि आज हाम्रो स्कुल बिल्डिङ्सको रेनोभेसन अनि फेसलिफ्ट हुन सकेको छ, जुन चाहिँ गोल्डन जुब्लीको ओकेजनमा यो हामीलाई स्कुल स्टाफ एन्ड स्टुडेन्ट्सलाई ठुलो गिफ्ट है हामीले पाएका छौँ। अनि उहाँलाई स्कुलको तर्फबाट अनि समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। And I want to thank each and every all the guests who could make it today and who could be a part of this historic celebration. Thank you to each and everyone who are present today. Thank you so much.
यो स्वर्ण जयन्ती समारोह चाहिँ हामीले गत मार्च महिनाबाट सुरु गरेर बिचबिचमा 3 चरणमा यो कार्यक्रम गरेका थियौँ। मार्च महिनामा हामीले कर्टन रेजर गरेर बिचमा यो अगस्त महिनामा मध्यस्थ कार्यक्रम गरेर यो अक्टोबर महिनामा चाहिँ गत 10 तारिकदेखि आज 16 तारिकसम्म हामीले एउटा विक लङ प्रोग्राम अर्गनाइज गरेका थियौँ, जो चाहिँ एकदमै भव्यताको साथमा सम्पन्न भएको छ। यसको सबै श्रेय चाहिँ म हाम्रो माननीय मन्त्री महोदयलाई दिन चाहन्छु, दिँदछु, कारण उहाँको सक्रियतामा, उहाँको डिरेक्सनमा यो सबै कार्यक्रम भएको छ। जसमा आजको यो समापन कार्यक्रममा हामीले आजको हाम्रो मुख्य अतिथि म्यामले बताइसक्नुभयो, हाम्रो स्वयं हाम्रो क्षेत्र विधायक रहनुभएको थियो। यसै गरेर विभिन्न व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसमध्ये यो कामराङ स्कुलको जमिनदाता, जसलाई हामीले माइला काजी भनेर चिन्छौँ, उहाँलाई हामीले आज बोलाएर हामीले उहाँलाई फेलिसिटेसन गरेका छौँ। यसै गरेर आज यस स्कुलको फाउन्डिङ टिचर्सहरू अनि फाउन्डिङ मेम्बर्स सबैलाई हामीले बोलाएर, हुन त अब कतिजना त छोडियो होला, हाम्रो दिमागमा आएन होला, उहाँहरूप्रति पनि क्षमा चाहँदै हामीले सक्दो हाम्रो दिमागमा आए अनुसार जति चाहिँ हामीले founding members, land donors, founding टिचर्सदेखि लिएर यस इन्स्टिट्युटमा 1975देखि उता अनि यताका शिक्षक शिक्षिकागणलाई हामीले सम्मान जनाउने कोसिस गरेका छौँ। यसमा कतिजना त छुट्नु पनि भयो होला, उहाँहरूप्रति हामी एकदमै क्षमा चाहन्छौँ। यही कार्यक्रम अन्तर्गत हामीले हाम्रो आम पब्लिकलाई एउटा मनोरञ्जन प्रदान गर्नको निम्ति हामीले इन्टर जिपियु लेभल फुटबल टुर्नामेन्टको आयोजन गरेका थियौँ, जसमा पोक्लोक कामराङ निर्वाचन क्षेत्रभित्रबाट 11वटा जिपियुले या त 11वटा दलले पार्टिसिपेट गरेको थियो, जसमा आजको उपाधि भिडन्तमा तिनिक चिसोपानी र कामराङ जिपियुको भिडन्त भएको थियो भने यस उपाधिलाई यो इन्टर जिपियु फुटबल टुर्नामेन्टको उपाधि हत्याउन कामराङ जिपियु सफल भएको छ र यो कामराङ जिपियुलाई मेरो व्यक्तिगत पक्षबाट अनि अर्गनाइजिङ समितिको पक्षबाट धेरै धेरै बधाई दिन चाहन्छु। Thank you.